आज अर्को कुरा पनि गर्नु मन लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने चाहिँ विभिन्न जिल्लाहरूको चक्करमा, मुद्दा मामिलाहरूको चक्करमा हुनुहुन्छ। अनि अस्वाभाविक रूपमा 2 साता लामो समय चाहिँ उहाँको मुद्दा चाहिँ लागिसक्नुपर्ने, होइसक्नुपर्ने चाहिँ नलागेर स्थगन गरिरहेको अवस्थामा चाहिँ आज विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ अर्को स्वाभाविक चलखेल सुरु भयो भनेर चाहिँ समाचार आइरहेको छ। यदि उहाँ साँच्चीकै सत्य हुनुहुन्छ, सज्जन, उहाँले पैसा खानुभएको छैन, कसैको केही गर्नुभएको छैन भने चाहिँ एक दिन पक्कै पनि न्याय पाउनुहुन्छ। जुन दिन न्याय पाउनुहुन्छ त्यो दिन चाहिँ जसरी नेपालको पत्रकारिता जगतलाई एउटा धार नै परिवर्तन गरिदिनु भयो, एउटा धार नै परिवर्तन भयो, धार नै परिवर्तन गर्न सक्षम हुनुभयो, त्यसरी नै नेपालको राजनीतिक खेललाई पनि उहाँले चाहिँ परिवर्तन गरिदिनु हुनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ विश्वस्त छु म चाहिँ। यदि उहाँ सच्चा हुनुहुन्छ भने चाहिँ जसरी नेपालमा पत्रकारहरूले चाहिँ बोल्ने बोल्ने मात्रै, कहाँ कसरी बोल्ने बोली मात्रै राखिरहेको छ, न्युज मात्रै, रिपोर्ट मात्रै, तर त्यसको प्रतिफल चाहिँ शून्य बराबर थियो। जसरी अमेरिकाबाट फर्केर रबि लामिछानेले पत्रकारिता जगतलाई नै एउटा धारै परिवर्तन गरिदिनु भयो, जुन धारले चाहिँ अहिले अधिकांश सञ्चार माध्यमहरूले केही न केही रिपोर्ट, केही न केही कार्यक्रम चलाइराखेको छ। त्यसरी नै मलाई आशावादी छु, म चाहिँ आशावादी छु कि राष्ट्रिय राजनीतिमा पनि उहाँले धार परिवर्तन गरिदिनु हुनेछ। यदि उहाँ सच्चा हुनुहुन्छ, देशको लागि साँच्चीकै केही गर्न लागि आउनुभएको छ, उहाँ देशको लागि केही गर्न चाहनुहुन्छ भने चाहिँ राष्ट्रिय राजनीतिमा पनि पक्कै पनि उहाँले ठुलो धार परिवर्तन गर्नुहुन्छ, परिवर्तन गरिदिनु हुनेछ। त्यसले देशको लागि पक्कै पनि केही न केही टेवा पुग्नेछ।